आज गाई जात्रा साथै नेवार समुदायमा सापारू पर्व मनाइँदै। सिन्धुपाल्चोकमा सुक्खा पहिरो, प्रहरीको भनाई इन्द्रावती नदी आंशिक थुनिएको छ। 2 महिनामा बाढी पहिरो सहितका विपदमा परेर 190 जनाको मृत्यु। सोमबार बझाङ र जाजरकोटमा पहिरोमा पुरिएर एकै परिवारका 4 जना सहित 7 जनाको मृत्यु। परराष्ट्र मन्त्री आर्जु राणा देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता, के भयो कुराकानी आजको समाचारमा हेर्नुहोस्। भारतीय विदेश मन्त्री जयशङ्करसँगको भेटपछि परराष्ट्र मन्त्रीको भनाई, आपसी सहयोग आदान प्रदान बारे छलफल भयो। हर्षोल्लासका साथ मनाइयो जनै पूर्णिमा, तराईमा मनाइयो रक्षाबन्धन। टीआरसी विधेयक राष्ट्रिय सभाबाट बिहिबार पारित गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला वैचारिक र राजनीतिक मुद्दामा थप स्पष्ट पार्ने। अफ्रिकाको कङ्गोबाट फैलिएको अधिक घातक मङ्कीपक्स भाइरस, मङ्कीपक्सको जोखिम रोक्न सरकारले थाल्यो तयारी। मङ्कीपक्स के हो, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। सहकारीको रकम अवचलन, रविसँग 7 गते बयान लिने विपिनले भने खातामा पैसा आएको थाहा छैन, म कर्मचारी मात्र हुँ। विराटनगरमा पक्के घरलाई माथि उचाल्ने र एक ठाउँबाट अर्को ठाउँमा सार्ने प्रविधिको प्रयोग कतिको सुरक्षित छ भन्ने चौतर्फी प्रश्न। प्रति युनिट 8 रुपियाँ 72 पैसामा नेपालसँग भारतले थप 251 मेगावाट बिजुली किन्ने। सहकारी ठगी प्रकरण संसदीय समितिमा सहकारी ठगीका अभियुक्तले दिए रोचक बयान। जीबी राईको ज्यान लिने, रविको नाममा नक्कली काम गर्दा जिन्दगी डामाडोल बनाएकोदेखि किर्ते हस्ताक्षरसम्म सहकारी ठगीका अभियुक्तहरूले दिएको बयान संक्षिप्त रूपमा आजको समाचारमा हेर्नुहोस्। शिवशिखर सहकारी ठगी प्रकरण, केदार शर्मा दम्पतिको नाममा 100 ठाउँमा जग्गा, 116वटा गाडी। गृहमन्त्रीको भनाई, दार्चुलाको तिङकरमा 2 महिनाभित्र अध्यागमन कार्यालय स्थापना गर्दैछौँ। शिक्षा मन्त्रालयले माग्यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन कार्ययोजनामाथि सुझाव। डिपफेक भिडियोले कलाकारलाई हैरानी, सचेत रहन साइबर ब्युरोको आग्रह। विश्व फोटो पत्रकारिता दिवस, पाटनमा फोटो प्रदर्शनी। 74 जिल्लामा फैलियो डेङ्गु, तनहुँमा सबैभन्दा बढी। बाढीमा बेपत्ता बनिएका शेर्पा रातभर थामेकै स्कुलमा बसेर बिहान फर्किए घर। महिला भलिबल टिमलाई भेटेर प्रधानमन्त्रीले भने अन्तर्राष्ट्रिय स्तरको कबड हल बनाउँछौँ। आर्थिक शिथिलताका कारण ऋणीहरूले बुझाउन सकेनन् ब्याङ्कमा सावा र ब्याज, ब्याङ्करले उठाउन सकेनन् सावा र ब्याज, एक वर्षमै बढ्यो 20%। नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेदेखि हुने। अविनाश बोहराले सिडनीको क्लबबाट क्रिकेट खेल्ने। एक महिनामै उप्कियो रङ्गशालाको सिन्थेटिक ट्र्याक। सहकर्मीको हत्यापछि भारतमा चिकित्सकद्वारा कडा कानुनको माग। अमेरिकी विदेश मन्त्री ब्लिङ्केन इजरायलमा हमाससँग शान्ति सम्झौताको अपेक्षा। अक्सफोर्ड युनिभर्सिटीको कुलपतिमा इमरान खानको उम्मेदवारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेन भ्रमणमा जाँदै। युद्धका कारण सुडानको स्वास्थ्य क्षेत्रमा गम्भीर असर। गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 40,099 पुग्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तपाईँको टाउको दुखिरहन्छ भने यसको कारणहरू के के हुन सक्छन्, किन टाउको दुख्ने समस्यामा हेलचक्र्याइँ गर्नु हुँदैन, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 4 गते मङ्गलबार, इस्वीसम्म 2024 अगस्त 20 तारिक। आज भदौ कृष्ण प्रतिपदा तिथि। आज गाई जात्रा साथै नेवार समुदायमा मनाइने पर्व सापारू पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको गाई जात्रा पर्व सम्बन्धी प्रसङ्गबाट। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई दुध, फलफुल, रोटी, चिउरा, दही खुवाउने चलन छ। यसो गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। गाई जात्राको अवसरमा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रस्तुति सहितका कार्यक्रम गर्ने चलन छ। राजा प्रताप मल्लले पुत्र शोकले बिहोल भएकी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको बताइन्छ। यति गर्दा पनि रानी शोकबाट मुक्त हुन नसकेपछि विभिन्न प्रकारका व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउन आदेश दिएपछि हास्य व्यङ्ग्यको चलन सुरु भएको मानिन्छ। त्यस्तै नेवार समुदायमा आज सापारू पर्व मनाइँदैछ। सापारू काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा धुमधामका साथ मनाइन्छ। सापारू नेपाल सम्बत अनुसार गुलाङ्गा पारो अर्थात् भाद्र शुक्ल प्रतिपदा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट मनाइन्छ। वर्ष दिनभित्र मरेका मान्छेको दिवंगत आफन्तको सम्झनामा मनाइने धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको सापारू पर्व नेवार समुदाय रहेका विभिन्न ठाउँमा मनाउने गरिन्छ।
यस्तै नेपाली समाजमा सापारू व्यङ्ग्य गर्ने दिनको रूपमा समेत परिचित छ। सापारुमा नेवार समुदायमा पितृगणको सम्झनामा गाईको रूप धारण गरी टोल टोल घुम्ने गर्दछन्। यस दिन भजन कीर्तन पनि गरिन्छ। संस्कृतविद पुरुषोत्तम मलोचन श्रेष्ठ वर्षभरिमा कति मानिस मरे भन्ने थाहा हुने कारण यसलाई मृत्यु गणनाको उत्सव पनि भन्न मिल्ने बताउनुहुन्छ। पितृको सम्झनामा नेवार समुदायले यो पर्व मनाउने गर्दछन्। दिवंगत आफन्तको सम्झना तथा आत्माको शान्तिका लागि सापारू पर्व मनाइन्छ। हिन्दू धर्मअनुसार यस पर्वका बारेमा अर्को पनि जनविश्वास रहेको पाइन्छ। यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र पृथ्वीलोकमा सापारू निकालेपछि यमलोकको ढोका खुल्ने र मृत आत्माहरूले यमलोक प्रवेश पाई मुक्ति पाउने भन्ने मानिन्छ। यस पर्वका अवसरमा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणका कारुण रसका गीतहरू पनि गाइने चलन छ। त्यस्तै आजको दिनलाई वर्षभरिमा मरेका आफ्नाहरूको मुक्तिका लागि मनाइने जात्रा पनि भनिन्छ। मृत भएकाहरूका लागि यस दिन गाईलाई विधिवत रूपमा नगर परिक्रमा गराएमा दिवंगत आत्माहरू सजिलैसित स्वर्ग लोकमा पुग्छन् भन्ने धार्मिक विश्वास रहेको छ। भारत भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हिजो भेटवार्ता गर्नुभएको छ। मोदीसँग भेट भएको बारे राणाले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। भेटका क्रममा उहाँहरूबीच नेपाल भारत सम्बन्ध र यसको बहुआयामिक विविधताबारे छलफल भएको राणाले बताउनु भएको छ। परराष्ट्र मन्त्रीको रूपमा भएको भ्रमण र भेटवार्ताले नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने राणाले अपेक्षा गरेको उल्लेख गर्नुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग नयाँ दिल्लीमा शिष्टाचार भेटवार्ता गरेको छु। यस भेटवार्ताका क्रममा नेपाल भारत सम्बन्ध र यसको बहुआयामिक विविधताका विषयमा कुराकानी भयो। नेपालको परराष्ट्र मन्त्रीका रूपमा मेरो यो भ्रमण र उच्चस्तरीय भेटवार्ताबाट नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा मैले गरेको छु, राणाले लेख्नु भएको छ। त्यस्तै भेटमा परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निम्तो मोदीलाई हस्तान्तरण गर्नुभएको छ। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल 7 स्थित तिपेनी क्षेत्रीय अस्पतालको माथिल्लो भागमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदी आंशिक रूपमा थुनिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काका अनुसार पहिरो जाँदा ढुङ्गा माटोसहितको गेग्रा नदीमा खस्दा आंशिक थुनिएको हो। यद्यपि तत्काल थप खतराको सम्भावना नरहेको उहाँले बताउनुभयो। फेरि पहिरो गयो भने नदीको बहावमा अवरोध भएर गाउँ बस्तीतिर समस्या गर्छ कि भन्ने हो। अहिलेकै अवस्था चाहिँ खतरा मुक्त नै छ, उहाँले भन्नुभयो। त्यसका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली स्ट्यान्ड बाई रहेको छ। आवश्यक परे विस्फोट गराएर भए पनि खोल्ने गरी तयारी अवस्थामा रहेको उहाँले बताउनुभयो। नेपाली सेनाका अनुसार पहिरो गएपछि जोखिममा रहेका स्थानीय तथा अस्पतालका सामग्रीहरू सुरक्षित स्थानमा सार्न सेनाको इन्द्रध्वजगढबाट फौज खटिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले विज्ञप्ति जारी गरेर खोलामा 81 बाढी आउन सक्ने जोखिम भएको भन्दै 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7, 8 तथा मेलम्ची नगरपालिका 7, 9, 11, 12, 13 र इन्द्रावती गाउँपालिका 10, 11 र 12 लगायतका तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई उच्च सतर्कता अपनाउन भनिएको छ। 2 महिनामा बाढी पहिरो लगायतका विपदमा परेर 190 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार सोमबार दिउँसोसम्म विभिन्न विपदमा परेर काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 32, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 36, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 जनाको मृत्यु भएको छ। देशभर 238 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि नजिकैको अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। प्रहरीले विपदका कारण जोखिममा परेका 114 जनाको उद्धार समेत भएको बताएको छ। बाढी पहिरोमा परेर देशभर 49 जना बेपत्ता छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण 327वटा घर, 112वटा गोठ, 51वटा पुल, 4वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 852वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 4819 घर परिवार विस्थापित भएको प्रहरीले उल्लेख गरेको छ। भारतीय समकक्षी एस जयशङ्करसँग दुई देशको हित, आपसी सहयोग र सम्बन्ध सुधारबारे छलफल भएको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बताउनु भएको छ। दिल्ली भ्रमणमा रहनुभएकी मन्त्री राणाले भारतीय विदेश मन्त्री जयशङ्करलाई भेटेपछि सामाजिक सञ्जाल मार्फत छलफलबारे उल्लेख गर्नुभएको छ। भारतीय विदेश मन्त्री श्री एस जयशङ्करसँग नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विविध पक्षका साथै आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भयो। यस भ्रमणबाट सदियौं पुरानो नेपाल भारत सम्बन्ध थप बलियो बन्ने अपेक्षा मैले गरेको छु, फेसबुकमा उहाँले लेख्नु भएको छ। भारतका लागि नेपाली कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाका अनुसार दुई मन्त्रीहरूका बीचमा द्विपक्षीय सम्बन्धका सबै पाटाहरूका विषयमा छलफल भएको थियो। भेटमा भारतका तर्फबाट विदेश सचिव विक्रम मिश्री, नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव, भारतका उत्तर हेर्ने सहसचिव अनुराग श्रीवास्तव लगायत सहभागी रहनुभएको थियो। नेपालका तर्फबाट कार्यवाहक राजदूत थापा, परराष्ट्र मन्त्रालयका दक्षिण एसिया महाशाखा प्रमुख सहसचिव भोगु ढुङ्गाना, दिल्ली स्थित दूतावासकी राजनीतिक मिनिस्टर काउन्सिलर दुपद्रा सापकोटा लगायत सहभागी रहनुभएको थियो।
प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन अर्थात् डोरो बाँधेर मनाइएको छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर, भक्तपुर स्थित अशोक विनायक लगायत बागमती नदी किनार र मठ मन्दिरमा भक्तजनको चहलपहल रहेको थियो। यसैगरी रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गङ्गा सागर, जुम्लाको दान साँगु एवं नवलपरासीको त्रिवेणी लगायत स्थानमा बिहानैदेखि मेला लागेको थियो। नेपालको तराई मधेसमा पनि दिदीबहिनीले दाजुभाइलाई राखी बाँधिदिएर यो पर्व मनाइएको छ। यसबाट दिदीबहिनी र दाजुभाइ बीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहेको छ। साउन शुक्ल पूर्णिमाका दिन वैदिक सनातन धर्मावलम्बीले बिहान ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँधेका छन्। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने हातमा बाँधिदिने गर्छन्। त्यस्तै जनै पूर्णिमाका दिन थरीथरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने चलन पनि छ। क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो हटाई ताप सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेदिक शास्त्रीय मान्यता रहेको छ। बझाङमा पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। पहिरोमा परेर बुङ्गल नगरपालिका 10 को टुमुडेका एकै परिवारका 4 जना बेपत्ता भएका थिए। पहिरोमा परेर मृत्यु भएका 4 जनाको शव निकालिएको सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र केसीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोमा पुरिएर मृत भेटिनेमा 55 वर्षीय काली धामी, 45 वर्षीय गोल्की धामी, 6 वर्षीय आकृति धामी र 3 वर्षीय लक्ष्मी धामी छन्। उनीहरूको शव स्थानीयको सहयोगमा इलाका प्रहरी कार्यालय बुङ्गलबाट खटिएको टोलीले निकालेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी फणेन्द्र भण्डारी सहितको टोली समेत राहत सामग्री सहित त्यसतर्फ हिँडेको छ। प्रहरीका अनुसार राति करिब 1:30 बजेको समयमा 81 वीरबहादुर धामीको घरमाथिबाट पहिरो गएको थियो। पहिरो गएको थाहा पाएपछि 62 वर्षीय धामी सहितका 6 जना भागेर ज्यान जोगाउन सफल भएका छन्। स्थानीय 16 वर्षीय कमला धामी, 30 वर्षीय उज्जवल धामी, 10 वर्षीय रोशन धामी, 20 वर्षीय शान्ति धामी र 71 वर्षीय अम्बादत्त जोशीले भागेर ज्यान जोगाएको प्रहरीले जनाएको छ। घाइते भएका उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। जाजरकोटको नलगाड नगरपालिका 2 डाँडा गाउँमा भूकम्प पीडितको अस्थायी टहरोमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, उनकी श्रीमती 35 वर्षीय मनिषा विक र उनीहरूका 2 वर्षीय छोरा शुभम परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रवक्ता दिनेश तिमिल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार अस्थायी टहरोमा पहिरो खसेको बिहान मात्र थाहा पाएको थियो। त्यसपछि इन्सपेक्टर माधव प्रसाद चौधरी नेतृत्वको प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरी टोली बिहान 9 बजे घटनास्थल पुगेर शव बाहिर निकालेको थियो। नलगाड नगरपालिकाका प्रमुख डम्बर राउतका अनुसार उनीहरू भूकम्प पीडित हुन्। अस्थायी आवास नबनेकाले उनीहरू अस्थायी टहरमा बस्दै आएका थिए। घटनास्थल नलगाड नगरपालिकाको प्रशासकीय केन्द्र दल्ली नजिक पर्दछ। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट टीआरसी विधेयक बिहिबार पारित गर्ने तयारी भएको छ। आइतबार सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश गर्नुभएको थियो। राष्ट्रिय सभामा छलफलपछि बिहिबार विधेयक पारित गर्ने तयारी रहेको गृहमन्त्री रमेश लेखकले बताउनुभयो। प्रज्ञा प्रतिष्ठानमा चौपाती नेपालले गरेको कार्यक्रममा उहाँले भन्नुभयो, 18 वर्षसम्म अलमलमा परेर निष्कर्षमा पुग्न नसकेको शान्ति प्रक्रियाको बाँकी काम टीआरसी विधेयकलाई प्रतिनिधि सभाबाट पारित गरिसकेका छौँ। भाद्र 6 गते यो राष्ट्रिय सभाबाट पारित गरेर चाँडै सङ्क्रमणकालीन न्यायका विषयलाई सम्बोधन गर्छौँ। टीआरसी विधेयक यसअघि प्रतिनिधि सभाबाट पारित भइसकेको छ। 18 वर्षदेखि सत्ताको दाउपेचको कारणले टुङ्गिन नसकेको विधेयक कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले शीर्ष तहमा सहमति जुटाएपछि विधेयक पारित गरेर शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुग्ने भएको हो। 4 महिनामै सत्ताबाट हटेको राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी निर्माणमा जुटेको छ। प्रचण्ड सरकार ढलेसँगै प्रतिपक्षमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रसँगै प्रदेशहरूमा बन्द प्रयोगशाला क्लोज क्याम्प गरेको छ। अब अर्को महिना राष्ट्रिय भेला गर्ने तयारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा राष्ट्रिय भेलाको व्यवस्था छैन। महाधिवेशन पछिको सर्वोच्च निकायका रूपमा राष्ट्रिय परिषद छ। विधानमा राष्ट्रिय भेलाको व्यवस्था नभएकाले परिषदको बैठकमा रूपान्तरण गर्ने गरी भेला गर्न लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। 1 र 2 असोजमा हुने भेलाले नीतिगत, वैचारिक, साङ्गठनिक रूपले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप परिपक्व वा स्पष्टता प्रदान गर्ने उहाँको भनाइ छ। भेलामा देशभरबाट 1000 बढी प्रतिनिधि सहभागी हुने कार्यवाहक महामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। प्रतिनिधि छनौटको विधि भने टुङ्गो लगाइसकेको छैन। भेलाको तयारीका साथै प्रतिनिधि छनौटको विधि लगायतका विषय टुङ्गो लगाउन कार्यवाहक महामन्त्री बुर्लाकोटी र दुई सहमहामन्त्री सुमना श्रेष्ठ र विपिन आचार्यलाई जिम्मेवारी दिएको छ। राष्ट्रिय भेलामा छलफल गर्ने एजेन्डाहरू भने तय भइसकेको छ। केन्द्र र प्रदेशमा भएको बन्द कार्यशाला मार्फत तय गरिएका एजेन्डाहरूमाथि नै भेलामा छलफल हुने नेताहरूको भनाइ छ, जसमा विचार, सङ्गठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता, उम्मेद्वार क्लब, लिडरसिप एकाडेमी, विधान संशोधन आदि छन्। भेलामा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ भने कार्यवाहक महामन्त्री एवं सङ्गठन विभागका प्रमुख बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन पेश गर्नुहुने भएको छ। प्रस्तावित एजेन्डामा सबैले धारणा राख्न पाउने वा प्रतिनिधिमूलक रूपमा केहीको सुझाव सुन्ने भन्ने टुङ्गो लागेको छैन। समूहगत छलफलका लागि छुट्टा छुट्टै बैठक कक्ष बनाउन सम्भव नरहेकाले विकल्प सोचिने बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रतिनिधिमूलक रूपमा सुझाव लिने भन्ने कुरा छ, कम्तीमा 5% सहभागीका विचार सुन्ने व्यवस्था गर्छौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेज अझै अधुरो रहेको छ। मङ्सिर 2080मा भएको जलेश्वर बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले नीति दस्तावेजको प्रस्तावना मात्रै पारित गरेको थियो। आसन्न राष्ट्रिय भेलामा नीति दस्तावेजको थप विषयवस्तु आउनेछ, पूर्णता भने पाउने छैन। जलेश्वर बैठकमा राजनीतिक दस्तावेज एक पेजमा प्रस्तावना आएको थियो। राष्ट्रिय भेलामा थप विस्तारित आउँछ, पूर्ण रूपमा भने आउँदैन, बुर्लाकोटीले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पारित गरेको नीति प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट समाजवादका प्रधान लक्ष्यहरू प्राप्त गर्ने उल्लेख छ। राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादका रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्ने अवसरको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिनेछ, जलेश्वर बैठकमा पारित प्रस्तावनामा भनिएको छ। सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टीका रूपमा चित्रित गरिएको छ। पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अपनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजमा उल्लेख छ। जवाबदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य बनाइएको छ। यता असारमा प्रचण्ड सरकार ढलेसँगै प्रतिपक्षमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने पार्टीबारे उठेका तमाम प्रश्नको जवाब राष्ट्रिय भेलाबाट दिने बताउँछन्। पार्टी बलियो छैन भने बाहिर आएका आशंका राष्ट्रिय भेलाबाट हटाउँछौँ, कार्यवाहक महामन्त्री बुर्लाकोटीले भन्नुभयो। नीतिगत स्पष्टता भएको पनि जवाब दिन्छौँ। वैचारिक, साङ्गठनिक, राजनीतिक रूपमा थप क्लियर भएर पार्टी अगाडि बढ्छ। देशभरका कार्यकर्ता भेला भएर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तागत देखाउने माध्यम राष्ट्रिय भेलालाई बनाउन लागेको छ। त्यसको सङ्केत गर्दै सभापति लामिछानेले सामाजिक सञ्जालमा लेख्नु भएको थियो, पार्टी परिपक्व हुने चरणमा छ, हामी बिल्कुल ठिक छौँ, लय पक्रँदैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्कीपक्सको जोखिम न्यूनीकरण गर्न तयारी थालेको छ। अफ्रिकाको कङ्गोमा मङ्कीपक्स भाइरसका अधिक घातक संस्करण क्लेड 1 बीका बिरामीहरू उल्लेखनीय रूपमा बढिरहेको र नेपालमा यसको जोखिम हुन सक्ने भन्दै जोखिम न्यूनीकरण तयारी थालेको छ। अफ्रिकाको कङ्गोमा आजसम्म यस भाइरसबाट 548 जनाको मृत्यु भइसकेको र छिमेकी देशमा पनि द्रुत रूपमा फैलिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले अफ्रिकामा भइरहेको एमपक्सको वृद्धिलाई 14 अगस्त 2024मा विश्वव्यापी जनस्वास्थ्य आपतकालका रूपमा घोषणा गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार मङ्कीपक्सको विषयमा विज्ञसँग सुझाव लिइसकेको र जानकारीका लागि कल सेन्टर 1115 सञ्चालनमा रहेको जानकारी दिनुभयो। साथै हवाई तथा जमिनका नाकाहरूमा रहेका हेल्थ डेस्क तथा सरुवा रोगको निगरानी गर्न तिनै तहका निकायलाई सतर्क गराइएको उहाँको भनाइ छ। पछिल्लो वर्ष नेपालमा पनि एकजना 60 वर्षीय विदेशी महिलामा एमपक्स रोगको संक्रमण पुष्टि भएको थियो। पूर्व तयारी स्वरूप स्वास्थ्य तथा जनसङ्ख्या र सबै प्रदेशमा यस रोगको निदान तथा व्यवस्थापनका लागि अस्पताल र चिकित्सक तोकिसकेका छौँ, डाक्टर बुढाथोकीले भन्नुभयो। एमपक्स रोग संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा शरीरबाट निस्किएको तरल पदार्थ जस्तै थुक, रियालको सम्पर्क, भाइरसबाट दूषित सतह र सामग्रीको प्रत्यक्ष सम्पर्कमा आउँदा संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट सर्ने विज्ञहरूले बताएका छन्। एमपक्स संक्रमणमा ज्वरो आउने, सामान्यतया ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डावर देखा पर्ने, डावर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्किने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने हुन्छ। आँखामा सङ्क्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु समेत हुन सक्छ। मङ्कीपक्सका लक्षण सामान्यतया 2 देखि 4 हप्तामा हराएर जान्छन्। बच्चाहरूमा भने गम्भीर समस्या देखा पर्न सक्छ। रोगको गम्भीरता भाइरस सङ्क्रमणको मात्रा, बिरामीको स्वास्थ्य स्थिति र जटिलताको प्रकृतिसँग सम्बन्धित हुन्छ। यसले कमजोर प्रतिरक्षा प्रणाली भएका मानिसमा गम्भीर समस्या निम्त्याउन सक्छ।
मङ्कीपक्सको गम्भीर बिरामीमा सेकेन्डरी इन्फेक्सन, इन्सेफ्लाइटिस र कर्नियाको संक्रमणले दृष्टि गुम्ने समेत हुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार यो रोगको मृत्युदर 11% सम्म पनि पुग्छ। साना बालबालिकामा मृत्युदर उच्च रहेको छ। हालको समयमा मृत्युदर लगभग 3.6% छ। झन्डै 10 संक्रमित मध्ये एकजनाको भने जटिलताको कारणले मृत्यु हुने देखिएको संक्रामक रोग विशेषज्ञहरूको भनाइ छ। एमपक्स शङ्का वा पुष्टि भएको व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई घर वा अस्पतालमा आइसोलेसनमा राख्ने, संक्रमित व्यक्तिको हेरचाह गर्ने वा पूर्ण रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्छ। सामान्यतया यो आफै ठिक भएर जाने भाइरल रोग भएकाले यसको कुनै विशेष उपचार छैन। बिरामीलाई पर्याप्त पोषण स्थिति कायम राख्न तरल पदार्थ र पौष्टिक खाना खुवाउने र माध्यमिक ब्याक्टेरिया संक्रमणको सङ्केत अनुसार उपचार गर्नुपर्छ। मन्त्रालयले पूर्व तयारी, प्रतिकार्य र व्यवस्थापन भए पनि आम नागरिकबाट जनस्वास्थ्यका मापदण्डहरू पालना भएमा मात्र मङ्कीपक्सको रोकथाम र नियन्त्रणका लागि सम्भव हुने भएकाले सम्पूर्ण सरकारवालालाई जनस्वास्थ्यका मापदण्ड पालना गर्न गराउनु हुन अनुरोध गरेको छ। सहकारीको बचत अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि बोलाउने तयारी गरेको छ। समितिका एक सदस्यले भदौ 7 गते समितिमा बोलाएर लामिछानेसँग बयान लिने तयारी भइरहेको जानकारी दिनुभयो। प्रमाण बिना बोलाउने कुरा भएन, प्रमाण थप सशक्त बनाउने तयारी भइरहेको छ। समितिका ती सदस्यको भनाइ छ। भदौ 7 गते उहाँलाई बोलाएर बयान लिनुपर्छ भन्ने तयारी समितिले गरिरहेको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका सांसद रविसँग बयान लिनुअघि आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिएको थियो। त्यस्तै कुमार रम्तेल, रोशनी गुरुङ लगायतको बयानपछि सभापति लामिछाने विरुद्ध थप प्रमाण बलियो बनाउने समितिको तयारी रहेको उहाँले बताउनुभयो। विपिनले पनि कम्पनीको प्रबन्ध निर्देशक रवि भएपछि उहाँको हस्ताक्षर चल्ने हो भनेर बयान दिनुभयो। ती सदस्यको भनाइ छ, प्रमाणहरू सञ्चार माध्यममा आएकै हुन्। समितिले गोर्खा मिडिया अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन सुरुवाती लगानीकर्ता छविलाल जोशी र रवि लामिछानेलाई एकै दिन बोलाउने तयारी गरेको समितिका अर्का सदस्यको भनाइ छ। जोशीको आमाको निधन भएकाले 6 गतेसम्म काजक्रियामा बस्नुपर्ने भएकाले समितिले 7 गते जोशीसहित रविलाई बोलाउने तयारी गरेको छ। छविलाल गोर्खा मिडियामा सुरुवाती लगानीकर्ता हुनुहुँदो रहेछ। रविको प्रवेशपछि जीवी, छवि र रविले मिडिया सञ्चालक भएर काम गरेका रहेछन्। ती सदस्यको भनाइ छ, छविजी अहिले आमाको काजक्रियामा बसेकाले 6 गतेसम्म बोलाउन सकिएन। 7 गते हामी दुवैलाई बोलाएर बयान लिने तयारीमा छौँ। सञ्चारकर्ममा हुँदा रवि लामिछानेले जीवी राईसँग मिलेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप छ। उनीहरूले पोखराको सूर्यदर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख र बुटोलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख रुपियाँ गरी 72 करोड 45 लाख रुपियाँ गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ। गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनमा जीवी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक भएर काम गर्नुभएको थियो। लामिछानेकै भनाइअनुसार उहाँले कम्पनीमा 15% स्विट सेयर लिनुभएको थियो। रवि सहकारी ठगीमा संलग्न रहेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले निरन्तर संसद अवरोध गरेपछि सूर्य थापाको नेतृत्वमा समिति गठन भएको थियो। यद्यपि उहाँले लिएको 15%को स्विट सेयर आफूले कम्पनी छाड्दै गर्दा कम्पनीलाई नै फिर्ता गरेको बताउनु भएको छ। यता समितिले हिजो आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिएको थियो। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा जाँदा आचार्यको तर्फबाट गएको बारे समितिले उहाँसँग सोधपुछ गरेको थियो। बयानका क्रममा आचार्यले आफ्नो खातामा रकम आएको बारे आफू अनभिज्ञ रहेको जानकारी समितिलाई गराउनु भएको छ। 12-13 करोड कहाँबाट आयो भन्ने मलाई थाहा छैन, खातामा त आयो, कहाँबाट आयो मलाई थाहा छैन, उहाँले बयानका क्रममा भन्नुभएको छ। आचार्यले गोर्खा मिडियामा क्रिएटिभ डाइरेक्टरको रूपमा काम गर्नुभएको थियो। उहाँले आफूले गोर्खा मिडियामा जागिरीको रूपमा काम गरेको बताउनु भएको छ। समितिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा विभिन्न व्यक्तिलाई बोलाएर बयान तथा छलफल गर्दै आएको छ। विराटनगरमा मापदण्ड विपरीतका घरहरू बनाउने काम भइरहेको छ। भवन निर्माण मापदण्ड विपरीत लिफ्टिङ प्रविधि अर्थात् पक्की घरलाई माथि उचाल्ने र एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम भइरहेको छ। लिफ्टिङको प्रयोग गरेर घरहरू बनाउने काम भइरहेको छ। सडक नजिक पर्ने र डुबान र बाढीको समस्या भएका घरहरू सो प्रविधिको प्रयोगबाट सार्ने काम भइरहेको छ। तर यो प्रविधि भवन निर्माण मापदण्ड विपरीत रहेको छ। त्यसको सुरक्षाका विषयमा गम्भीर आशंका उत्पन्न भइरहेको छ। राष्ट्रिय भवन आचार संहिता, भवन ऐन र सम्बन्धित मन्त्रालयले जारी गरेको निर्देशिकामा पनि नयाँ अभ्यासका रूपमा देखिएको लिफ्टिङ सिफ्टिङ प्रविधिका बारेमा कुनै मापदण्ड नभएको विराटनगर उपमहानगरपालिका प्रमुख नागेश कोइरालाले बताउनुभयो। उहाँले जमिनमुनि खाल्टो खनेर बसालिएको जगबाट घरलाई मुक्त बनाउँदा असुरक्षाका प्रश्न खडा हुनु स्वाभाविक रहेको बताउनुभयो। महानगरपालिकाले यसबारेमा महानगरका घर नक्सा र योजना महाशाखाका प्राविधिकसँग समन्वयन गरेर छलफल भइरहेको बताएको छ। फलामको जग प्रयोग गरेर भारतीय एलबीएल हाउस लिफ्टिङ कम्पनीले विराटनगरका केही घर तथा कार्यालय सार्ने काम गरिरहेको छ।
घर भत्काएर पुनः नयाँ बनाउँदा धेरै खर्च गर्नुपर्ने भएका कारण लिफ्टिङ विधि अपनाउँदा कम खर्चमै घर सार्न मिल्छ। घरको उचाइ बढाउन मिल्ने र घर पनि निश्चित क्षेत्रसम्म सार्न सकिने विधिबाट घर उचाल्न र सार्नका लागि न्यूनतम 2 देखि 3 महिना लाग्छ। घर उठाउँदा ठुला खाले मेसिनको प्रयोग गरिएको छैन। सामान्य फलामको जग प्रयोग गरेर घर उठाउँदा जोखिम नहुने तर्क कम्पनीको छ। कम्पनीका इन्जिनियर लालचन्द गुप्ता घर उठाउँदा वा सार्दैमा कमजोर नहुने बताउँदै भविष्यमा पनि सुरक्षित हुने दावी गर्नुहुन्छ। नयाँ जग निर्माण गरेर जगमाथि नै घर राखिने भएका कारण भूकम्प प्रतिरोधात्मक अनि सुरक्षित हुने उहाँको दावी छ। हाउस लिफ्टिङका लागि प्राविधिकले घरको बेसको टाइप बिमको संरचना काटेर गाडी उठाउन प्रयोग गर्ने जस्ता जग लगाएर ब्यालेन्स मिलाउने गरेका छन्। घरको बेसमेन्ट वरिपरि जग लगाएपछि प्राविधिकले पाले पालो जग घुमाएर माथि उठाउँछन् र खाली भएको स्थानमा कङ्क्रिट र इँटाको संरचना बनाउँछन्। नेपालको विराटनगर, जनकपुर, काठमाडौँ, वीरगञ्ज लगायत भारतका सहरमा 150 भन्दा बढी घर उठाउने र सार्ने काम गरेको कम्पनीले जनाएको छ। औद्योगिक नगरी विराटनगरको बजार क्षेत्रमा अधिकांश पुराना घर सडक सतहभन्दा तल छन्, जसले गर्दा वर्षामा आकाशे पानीले निकास नपाउँदा महानगरभित्रका पुराना घरको भुइँताला डुब्ने गरेका छन्। त्यसबाहेक कतिपय घर बेला बेलामा हुने सडक विस्तारबाट प्रभावित बनेका छन्। यस्तो परिस्थितिमा लिफ्टिङ प्रविधिबाट घर उठाउने वा सार्दा अनावश्यक झन्झटबाट मुक्त हुन सकिएला, तर भूकम्प, हावाहुरी लगायतबाट कतिको सुरक्षित हुन्छ भन्ने प्रश्न चौतर्फी छ। सँगसँगै महानगरपालिका अनि सरकारवाला निकायसँग यसको मापदण्ड के छ भन्नेतिर सबैको चासो छ। भारतले नेपालका 12 जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अन्तर्देशीय व्यापार उद्देश्यले नेपालका थप 12 जलविद्युत आयोजनाबाट 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतले नेपालबाट पहिलोपटक बिहारमा मध्यकालीन र हरियाणामा 5 वर्षका लागि विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात स्वीकृति दिएको बताउनुभयो। उहाँले विगतमा भारतले 690 मेगावाट 16 आयोजनाबाट निर्यात गर्दै आएकोमा सोमबारबाट थप 251 गरी कुल 941 मेगावाट विद्युत खरिद गर्ने भएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै कार्यकारी निर्देशक घिसिङले भारतमा विद्युत निर्यातको परिणाम बढेसँगै नेपालले आर्जन गर्ने रकम पनि बढ्ने बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा 16 अर्ब 93 करोड रुपियाँ बराबरको विद्युत बिक्री गरेको भन्दै चालु आर्थिक वर्षमा 25 देखि 30 अर्ब रुपियाँको विद्युत निर्यात हुने अनुमान प्राधिकरणको रहेको बताउनुभयो। उहाँले नेपाल खुद विद्युत निर्यातकर्ता भएकाले गत आर्थिक वर्षमा आयातभन्दा निर्यात बढी गरेको बताउनुभयो। उहाँले विद्युत प्राधिकरणले 3 दिनभित्रै सबै प्रक्रिया मिलाएर आयोजनाबाट विद्युत निर्यात सुरु गर्ने जानकारी दिनुभयो। उहाँले स्वीकृत भएको 941 मेगावाटमा थप 10% विद्युत थप गरेर पठाउँदा 1000 मेगावाटमाथि विद्युत भारत निर्यात गर्न सक्ने अवस्थामा प्राधिकरण पुगेको बताउनुभयो। उहाँले 251 मेगावाट मध्ये 125 मेगावाट बिहारका लागि 126 मेगावाट विद्युत हरियाणा निर्यात गर्ने बताउनुभयो। उहाँले बिहारसँग 3 वर्ष र हरियाणासँग 5 वर्षको सम्झौता भएको बताउनुभयो। दुवै ठाउँका लागि विद्युतको मूल्य प्रति युनिट भारतीय 5 रुपियाँ 45 पैसा, नेपाली रुपियाँ 8 रुपियाँ 72 पैसा रहेको बताउनुभयो। उहाँले भारतसँग अझै 250 मेगावाटका आयोजनाहरू अहिले पनि सम्झौता गर्ने प्रक्रियामा रहेको बताउनुभयो। उहाँले यो वर्षमा भारतमा 1000 मेगावाट विद्युत पठाउने योजनामा प्राधिकरण रहेको बताउनुभयो। 251 मेगावाट विद्युत निर्यातको स्वीकृति 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद सम्झौता अनुरूप भएको बताउनुभयो। भारतले पहिलोपटक सन् 2021 अक्टोबरमा नेपालबाट 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। पछिल्लो 3 वर्षमा भारतले नेपालबाट विद्युत निर्यातको परिणाम निरन्तर रूपमा वृद्धि गरिरहेको छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौता आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने रहेको छ। सम्झौताको पहिलो वर्षमा 1000 मेगावाट विद्युत निर्यातको स्वीकृति पाइसकेको छ। नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने आधार तय भइसकेको छ। त्रिदेशीय सम्झौता अनुरूप बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता अन्तिम चरणमा पुगेको छ। बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रम सहज भएसँगै सम्झौता गर्ने तयारीमा प्राधिकरण रहेको छ। अबको क्रममा सहकारी ठगी प्रकरण र संसदीय समितिमा सहकारी ठगीका अभियुक्तहरूले दिएको रोचक बयान सम्बन्धी प्रसङ्ग। यसपटक संसदीय समितिमा अनौठो अभ्यास भयो। जेलमा रहेका अभियुक्तलाई संसदीय समितिमा ल्याउँदै बयान लिँदै गरेको दृश्य देखियो। यस्तै बयान पनि निकै रोचक र मार्मिक रह्यो। सहकारीको बचत रकम अवचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले समस्याग्रस्त सहकारीसँग सम्बन्धित व्यक्तिसँग बयान लिइरहेको छ। सहकारी ठगीका अभियुक्त पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पोखराको सूर्यदर्शन सहकारीका कुमार रम्तेल, सिभिल सहकारीका इच्छाराज तामाङ, सांसद गीता बस्नेतका ज्वाइँ नरेन्द्र बहादुर रिमाल लगायतलाई जेलबाट ल्याएर बयान लिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभामन्त्री विपिन आचार्यको पनि बयान लियो। हालसम्म 16 जना अभियुक्तलाई जेलबाट ल्याएर बयान लिएको समितिले जनाएको छ। अन्य मानिसहरूसँग पनि बयान लिने क्रम जारी छ। समिति सदस्य सांसद ईश्वरी नेउपानेले बयान लिने क्रम जारी रहेको बताउँदै भन्नुभयो, हामी शनिबार पनि नभनी निरन्तर बैठक बसेर समस्याग्रस्त सहकारीका सञ्चालकसँग जानकारी लिइरहेका छौँ। समितिमा अभियुक्तहरूले दिएको बयान। दिपेशको भनाई, मेरो सिग्नेचर नै फेको, सचिव जबरजस्ती राखेका हुन्। समितिका एक सदस्यका अनुसार समितिले पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशसँग बयान लिएको थियो। बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थासँग नाम जोडिएका दिपेशसँग गत शुक्रबार बयान लिएको थियो। बयानका क्रममा उनले सहकारीको ठगीबारे आफू जानकार नभएको बताएका थिए। आफूलाई सहकारी सचिव बनाएको पनि थाहा नभएको र आफ्नो हस्ताक्षर चोरी भएको बयान दिएका छन्। मलाई केही थाहा छैन, म सहकारीको एउटा कार्यक्रममा गएको थिएँ, सचिव राख्छु भने मैले अचम्म मानेपछि अन्य मानिस र साथीहरूले सचिव बस राम्रो हुन्छ भने मेरो सिग्नेचर पनि फेको, पुनको भनाइ उद्धृत गर्दै समितिका एक सदस्यको भनाइ छ। जुन दिन सहकारी ठग रहेछन् भन्ने थाहा पाएँ त्यही दिन सचिवबाट राजीनामा दिएँ। यता इच्छाराज तामाङले भने पैसा फिर्ता गर्न सक्ने दावी गरेका छन्। समितिले सिभिल बचत तथा ऋण सहकारीसँग सम्बन्धित इच्छाराज तामाङसँग पनि बयान लिएको थियो। जेलबाट आएर बयान दिने क्रममा उनले आफूलाई पार्टनरले फसाएको र सरकारले पनि मौका नदिई बिना कारण जेल हालेको जिकिर गरे। मलाई जालजेल गरेर फसाइएको, मेरो पार्टनरले मलाई फसायो, तामाङको भनाइ उद्धृत गर्दै एक सदस्यले भनेका छन्। साथै तामाङले आफूसँग भएको सम्पत्ति बेचेर ऋण तिर्न सक्ने बयान दिएका छन्। सरकारले मलाई जेल बाहिर लान्छ भने म दायित्व मिलाउन सक्छु, किनभने मसँग सम्पत्ति छ, उनले भनेका थिए। यस्तै सूर्यदर्शन सहकारीका कुमार रम्तेलले भनेका छन्, जीवी आएर छुटाउलान् भन्ने थियो, बालबच्चाको बिल्ली बाट भयो। जेलबाटै ल्याइएका सूर्यदर्शन सहकारीका सम्बन्धित कुमार रम्तेलले बयानका क्रममा Nature Hub, Gorkha Media Network लगायतमा सेयरसहित पार्टनर रहेका जीवी राईमाथि नै आक्रोश पोखे। राईले आफूलाई पार्टनर नभई कारिन्दाका रूपमा काम गराएको बयान दिएका छन्। जीवी आएर छुटाउला भन्ने आशमा आफू बसे पनि धोका पाएको उनको भनाइ थियो। कतिसम्म रिस देखाउनु भयो भने जीवी भेटे ज्यान लिन्छुसम्म भन्नुभएको छ। उसको कारणले मेरो बालबच्चा र परिवारको बिल्ली बाट भयो भन्ने गुनासो उहाँले गर्नुभयो। समितिका अर्का सदस्यको भनाइ छ। रम्तेलले जीवी आए भएका सम्पत्ति र जग्गा जमिन बेचेर दायित्व तिर्न सकिने बयान दिएका छन्। म जुन भूमिकामा भए पनि सबै जीवीको निर्देशन र चाहनामा चल्नु पर्दथ्यो। जग्गा र सम्पत्ति छ, त्यसलाई बेचेर दायित्व तिर्न सकिन्छ। म त जीवीको काम गर्ने कामदार हो, मलाई केही थाहा छैन। जीवी नेपाल आए समस्या समाधान हुन्छ भनेर उहाँले भन्नुभयो, ती सदस्यको भनाइ छ। यता सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओमबहादुर गुरुङले आफूलाई डमी अध्यक्ष बनाइएको गुनासो गरेका छन्। व्यवस्थापकसँग मिलेर जीवी राईले सबै पैसा लगेको उनले दावी गरेका छन्। मलाई डमी अध्यक्ष बनाइएको हो, चलाउने सबै जीवीले हो, व्यवस्थापक र जीवी मिलेर पैसा सबै लगेका हुन्, उनीहरूले मिलेर सबै गर्दथे, सेरेमोनियल अध्यक्षले के गर्न सक्छ र मलाई फसाइयो भनेर उहाँले भन्नुभयो। गुरुङलाई उद्धृत गर्दै समिति सदस्यको भनाइ छ। यता सुप्रिमकै कर्मचारी रोशनी गुरुङले रविको केसमा मुछिएर आफ्नो जिन्दगी डामाडोल भएको बताएका छन्। समितिमा बयान दिन पुगेकी सुप्रिमकै कर्मचारी रोशनी गुरुङले आफूलाई व्यवस्थापकले फसाएको बताएकी थिइन्। उनले डकुमेन्ट बिनै रवि लामिछानेको नाममा चेक साट्नाले आफ्नो जिन्दगी नै बर्बाद भएको बयान दिएकी छन्। रविको नाममा डकुमेन्ट नहुँदा पनि भौचर कसरी साट्ने भनेर मैले भने, तर मलाई व्यवस्थापकले जे अराएको छ त्यो गरेर ल्याउनु भनेपछि म कामदारको हैसियतमा चेक साट्न गएको हो, गुरुङको भनाइ उद्धृत गर्दै समितिका एक सदस्यको भनाइ छ। बयानकै क्रममा रोएकी गुरुङले एक वर्षदेखि आफू तलब र जागिरविहीन भएको बताएकी थिइन्। रविको केसमा जोडिएपछि मेरो जिन्दगी डामाडोल भएको छ, मेरो जिन्दगी बिग्रियो, उनले बयानको क्रममा भनेकी छन्। समितिले साउन 25 गतेबाट सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा जिम्मेवार रहेका सहकारी संस्थाका अध्यक्ष, पदाधिकारी र सञ्चालकसँग छलफल सुरु गरेको थियो। समिति सभापति सूर्य थापाका अनुसार सोधपुछ गरिएका सहकारीहरूमा गोर्खा बचत तथा ऋण सहकारी संस्था, श्री लाली गुराँस बहुद्देश्य सहकारी संस्था, गौतम श्री बहुद्देश्य सहकारी संस्था, तुलसी बहुद्देश्य सहकारी संस्था, शिवशिखर बहुद्देश्य सहकारी संस्था, नागरिक विकास सहकारी संस्था, पशुपति बहुद्देश्य सहकारी संस्था, सुमेरु बचत तथा ऋण सहकारी संस्था, आइडियल यमुना हाम्रो बहुद्देश्य सहकारी संस्था, Kantipur Saving and Credit Cooperative, Suryadarshan बचत तथा ऋण सहकारी संस्था, त्यस्तै स्वर्ण लक्ष्मी बहुद्देश्य सहकारी संस्थाका पूर्व अध्यक्ष कल्पना कुमारी श्रेष्ठ, प्राइम बहुद्देश्य सहकारी संस्था पोखराका अध्यक्ष, बलिदानी बचत तथा ऋण सहकारी संस्था पोखरा र मित्र मिलन बचत तथा ऋण सहकारी संस्था पोखराका अध्यक्ष Raman Paudel, Oriental Pacific Saving Kohinoor Hill Consumer र भेगास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा मुख्य सञ्चालक सुधीर बस्नेतसँग पनि बयान लिएको छ। त्यस्तै नवलपरासीको सुस्ता पूर्वमा रहेको छिपछिपे, सनराइज, चितवन र नमस्ते बर्दिया नेपालका सञ्चालकसँग पनि बयान लिएको छ। देउराली बहुद्देश्य सहकारी संस्था सातो बाटो ललितपुरका अध्यक्षसँग पनि बयान लिएको छ। त्यस्तै कल्याण उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, बरा बचत तथा ऋण सहकारी संस्था, कृषि विकास बहुद्देश्य कुमारी पार्टी ललितपुर र कृषि विकास बचत तथा ऋण सहकारी संस्था गट्ठाघर भक्तपुरका अध्यक्षसँग पनि बयान लिएको छ। हाम्रो कृषि बहुद्देश्य सहकारी संस्था बालुवाटार, ज्येष्ठ बचत तथा ऋण सहकारी संस्थाका सचिव लगायतका 8वटा सहकारी संस्थासँग आबद्ध मधुसूदन पाठक अर्थात् सकिगोनी टेलिसिरियलका कलाकार सितेबासँग पनि बयान लिएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका क्रिएटिभ डिरेक्टर तथा नोबडी प्रोडक्सन प्रणालीका सञ्चालक विपिन कुमार आचार्यसँग पनि बयान लिएको छ। त्यस्तै Standard Saving and Credit, Charter Saving and Credit, Kuber Saving and Credit Maharajganj र Prabhu Saving and Credit Cooperative New रोडमा आबद्ध खेमराज निरौला लगायतसँग पनि समितिले बयान लिएको छ। समिति बयानको अन्तिम चरणमा आएको छ र समितिले अब रवि लामिछाने सहित केही व्यक्तिहरूको बयान लिएपछि प्रतिवेदन लेखनमा लाग्नेछ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका केदारनाथ शर्मा विरुद्ध 22 अर्बभन्दा बढीको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। शर्माले शिवशिखर सहकारी र तुलसी सहकारीमा सर्वसाधारणले बचत गरेको रकम अपचलन गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानका आधारमा सहकारीको रकम अपचलन गरेर निजी कम्पनीमा लगाएका शर्मा विरुद्ध 6 अर्ब 3 करोड 9 लाख 87,385 रुपियाँ बराबरको बिगो माग दावी गर्दै मुद्दा दायर भएको छ। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले गरेको अनुसन्धानमा उनको थप बदमासी खुलेको छ। अनुसन्धानका क्रममा शर्मा दम्पतिले 100 ठाउँमा जग्गा खरिद गर्नुका साथै 116वटा गाडी किनेको पाइएको छ। शर्मासहित 9 जना विरुद्ध भक्तपुर जिल्ला अदालतमा 32 साउनमा मुद्दा दायर भएको छ। शर्माकी श्रीमती तथा शिखर अर्गनाइजेसनकी निर्देशक गीता शर्मा, शिखर अर्गनाइजेसनका म्यानेजर पुष्कर मल्ल, शिवशिखरको भक्तपुरका सञ्चालक समिति अध्यक्ष सुशील बानिया, व्यवस्थापक लीलानाथ गौतम, सचिव तेजबहादुर तामाङ, मनदीप खवास, सबिना नेउपाने र शिवशिखरका ऋण अधिकृत मुकुन्द कपालीलाई प्रतिवादी बनाइएको छ। शर्मासहित 9 जना विरुद्ध भक्तपुर जिल्ला अदालतमा 32 साउनमा मुद्दा दायर भएको छ। प्रतिवादीमध्ये केदार, उनकी श्रीमती गीता, पुष्कर, मन्दीप र सबिना सहकारीको मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। बाँकी 4 जना भने फरार रहेका छन्। फरार मध्ये कपालीलाई सम्पत्ति जफत प्रयोजनका लागि मात्रै प्रतिवादी बनाइएको छ। उनीहरूले सञ्चालन गरेका 22वटा संस्था तथा कम्पनीको सम्पत्ति जफत गर्न माग गरिएको छ। सहकारीको रकम अपचलन गरेका शर्मा दम्पतिले 100 ठाउँमा जग्गा जमिन जोडेको पाइएको छ। केदारनाथको नाममा मोरङ, झापा, उदयपुर, म्याग्दी, सुनसरी जिल्लाका 69 ठाउँमा जग्गा भेटिएको छ। 69 ठाउँका जग्गाको कुल क्षेत्रफल 32,208 वर्गमिटर छ। उनकी श्रीमती गीताको नाममा 31वटा जग्गा भेटिएको छ। काठमाडौँको दिल्ली बजार दहचोकमा 4वटा घडेरी, कलङ्कीमा 2वटा घडेरीसहित बाँके, धादिङ, चितवनमा गरेर 31 ठाउँमा जग्गा रहेको अनुसन्धानका क्रममा खुलेको छ। यो जग्गा सहकारीका बचतकर्ताको रकमबाट निकालिएकाले जफत गर्नुपर्ने माग दावी गरिएको छ। उनले जग्गा धितो राखेर लिएको कर्जा नतिरेपछि नेपाल एसबीआई ब्याङ्कले 1 अर्ब 25 करोड रुपियाँ कर्जा असुल गरेको समेत पाइएको छ। केदारनाथले तुलसी माउरी फार्म, तुलसी कफी उद्योग, तुलसी काउ फार्म एन्ड डेरी, उपकार एक्सपोर्ट इम्पोर्ट प्राली, शिवशिखर एग्रो प्राली, Shikhar Deep Agro, Nataraj Food, Gorkha Tea and Coffee, Shikhar Machinery and Automobiles, Upkar Garment लगायत 40वटा कम्पनी खोलेको पाइएको छ। गीताको नाममा Shivshikhar Organisation, Hotel Pop Life, Shivshikhar खाद्य उद्योग, Tridevi Flour and Oil Industries, Techno Don प्राली, डिजिटल शिखर प्राली, उपकार सोलुसन, त्रिदेवी फुड इन्डस्ट्रिज र काइन्ड्री केयर इन्डस्ट्रिज गरी 9वटा कम्पनी छ। त्यस्तै सहकारीको रकम लगेर निजी कम्पनीको नाममा किनिएका 116वटा गाडी जफत गर्न माग दावी गरिएको छ। शिवशिखर एग्रो प्रालीका विभिन्न शाखाका नाममा दर्जनौं गाडी भेटिएको छ। शिवशिखर एग्रोको धनगढी र पोखरा शाखाको नाममा 12-12वटा, भक्तपुर कोहलपुरमा 9, चितवन र तनहुँ र सुर्खेतमा 7-7, बागलुङ शाखाको नाममा 6, दाङ र हेटौँडा शाखाको नाममा 4-4, डडेलधुरा र बोनिया शाखाको नाममा 3-3, महेन्द्रनगर र धादिङ शाखाको नाममा 2-2, विराटनगर, हेटौँडा र लमही शाखाको नाममा 1-1वटा गाडी भेटिएको छ। गोर्खा टी एन्ड कफीको नाममा 23वटा, गोर्खा बेभरेज इन्डस्ट्रिजको नाममा 11वटा र शिखर मिनरल्सको नाममा 2वटा गाडी भेटिएको छ। सबै गाडी सहकारीको रकमबाट किनेकाले जफत गर्न माग गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार र सूचनाको क्षेत्रमा जोडिएका संस्थाहरूमा नीतिगत स्पष्टता ल्याउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सूचना आयोगले आयोजना गरेको 18औं राष्ट्रिय सूचना दिवस विशेष समारोहमा बोल्दै मन्त्री गुरुङले सञ्चार तथा सूचनाको क्षेत्रमा जोडिएका संस्थाहरूमा नीतिगत स्पष्टता ल्याउने गरी सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले सञ्चार संस्थाहरू पुरानो ऐनअनुसार चलिरहेको भन्दै ऐनलाई समय अनुकूल बनाउनु पर्ने बताउनुभयो।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले सार्वजनिक निकायबाट हुने हरेक गतिविधि पारदर्शी र खुल्ला हुनुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सूचना आयोगले आयोजना गरेको 18औं राष्ट्रिय सूचना दिवस विशेष समारोहमा बोल्दै उपराष्ट्रपति यादवले लोकतन्त्रमा सार्वजनिक निकायबाट भएका हरेक गतिविधि पारदर्शी र खुल्ला हुनुपर्ने बताउनुभयो। उहाँले नागरिकले सूचना माग गरेको अवस्थामा प्रत्येक सार्वजनिक निकाय र कार्यरत पदाधिकारीले तत्कालै उपलब्ध गराउन सक्नुपर्ने बताउनुभयो। उहाँले सूचनाको हकलाई विश्वभर सर्वसाधारण नागरिकका लागि आवश्यक अधिकारका रूपमा स्वीकार गरिएको उल्लेख गर्नुभयो। दार्चुलाको त्रिदेशीय नाका नजिकै अध्यागमन कार्यालय खोल्ने तयारी रहेको गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभएको छ। दार्चुलाको ब्यास गाउँपालिका स्थित तिङकरमा सरकारले 2 महिनाभित्र अध्यागमन कार्यालय खोल्ने काम गृह मन्त्रालयले अन्तिम चरणमा पुर्याएको गृहमन्त्री लेखकले जानकारी दिनुभयो। सोमबार काठमाडौँमा चौपातो नेपाल संस्थाले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले चीन र भारतसँग सुदूरपश्चिमको व्यापारिक सम्बन्ध बढाउनका लागि सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले चीन र भारतलाई जोड्नका लागि सडक निर्माण, सुक्खा बन्दरगाह र अध्यागमन कार्यालय खोल्ने कामलाई अगाडि बढाइएको जानकारी दिनुभयो। महाकाली करिडोर र सेती लोकमार्ग लगायतका महत्त्वपूर्ण लोकमार्गको निर्माणलाई अगाडि बढाएर भारतका साथसाथै चीनसँग यातायातलाई जोड्छौँ। नेपाली नागरिक र अर्को तेस्रो मुलुकका नागरिक पनि ती सडक प्रयोग गरेर चीनको महत्त्वपूर्ण ठाउँ हिन्दू र बौद्ध धर्मावलम्बीका लागि मानसरोवर र भारतका ठूला सहरहरू जोड्न प्रयत्न गर्नेछौँ। मन्त्री लेखकले भन्नुभयो, यस प्रयोजनका लागि मेरै मन्त्रालयबाट आउने 2 महिनाभित्र तिङकरमा अध्यागमनको कार्य स्थापना गर्ने र तिङकरबाटै नेपाली र विदेशीलाई सहजतापूर्वक मानसरोवर कैलाश जाने बाटो अगाडि बढाउने भन्ने कार्यक्रम अगाडि सारेको बताउनुभयो। सरकारले सुदूरपश्चिमबाट भारत र चीन जोड्ने योजना अगाडि सारेको गृहमन्त्री लेखकले जानकारी दिनुभयो। भारत संसारकै उदयमान अर्थतन्त्र भएको र चीन संसारकै दोस्रो ठूलो अर्थतन्त्र भएको मित्र राष्ट्र भएको र सुदूरपश्चिमको भूगोल दुवै देशका महत्त्वपूर्ण ठाउँबाट सबैभन्दा नजिक पर्ने भएकाले नेपालमा यातायात लगायतका व्यवस्थापन थप गर्न लागि उहाँले बताउनुभयो। सुदूरपश्चिमबाट चीन र भारतसँग व्यापारिक सम्बन्ध विस्तारका लागि काम भइरहेको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री लेखकले कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह सञ्चालनमा ल्याउने कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उक्त बन्दरगाह सञ्चालनमा आएपछि सुदूरपश्चिमबाट भारतसँगको व्यापारिक सम्बन्ध स्थापना हुने उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार पारेको छ। मन्त्रालयले कार्ययोजनाको मस्यौदा वेबसाइटमा राख्दै सुझाव माग गरेको छ। मस्यौदामा अधिकारमा आधारित शिक्षाको अवधारणालाई कार्यान्वयनमा लैजान र सबैका लागि अनिवार्य आधारभूत शिक्षाको सुनिश्चितता गर्न प्रचलित संवैधानिक व्यवस्था, कानुनले दिशानिर्देश गरेको समय सीमा र संस्थागत तथा व्यवस्थापकीय पक्षलाई दृष्टिगत गरी कार्ययोजना तयार गरेको उल्लेख गरेको छ। कृत्रिम बौद्धिकता एआईबाट सिर्जित हुने नक्कली अर्थात् डिपफेक भिडियोले यति बेला सेलिब्रेटीदेखि इन्फ्लुएन्सर हैरान भएका छन्। बलिउडमा त हप्तैपिच्छे यो समस्या कलाकारलाई टाउको दुखाइको विषय बनेको छ। बलिउड कलाकार आलिया भट्ट, रश्मिका मन्दना, अभिषेक बच्चनदेखि हलिउड कलाकारसम्म यसबाट पीडित छन्। हालै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोलले डिपफेक भिडियोले हैरानी खेप्नु पर्यो। उहाँहरूले साइबर ब्युरोमा उजुरी पनि दिनुभयो। नेपालमा पनि पछिल्लो समय टिकटकदेखि रिल्स बनाउने इन्फ्लुएन्सरदेखि सर्वसाधारण यसबाट पीडित छन्। कलाकारसँग मिल्दोजुल्दो हुलिया र आवाजमा डिपफेक भिडियो बनाउँदा यसले कलाकारमा मानसिकदेखि सामाजिक समस्या खडा गरेको छ। चर्चित अनुहारको आवाज र हुलिया प्रयोग गरी भिडियो र अडियो बनाउँदा सर्वसाधारण समेत झुक्किने गरेका छन्। यस्तोमा नेपाल प्रहरीको साइबर ब्युरोले विज्ञप्ति जारी गर्दै त्यस्ता भ्रामक र कपोलकल्पित भिडियोबाट सचेत रहन आग्रह गरेको छ। राष्ट्रिय फोटो पत्रकार समूहले नेपालमा अवस्थित हिमालका तस्बिरहरू प्रदर्शन गरेको छ। सोमबार ललितपुरको पाटन दरबार स्क्वायरमा समूहको 27 वर्ष पुगेको अवसरमा हिजोदेखि फोटो प्रदर्शनी आयोजना गरेको हो। फोटो पत्रकार समूहले हरेक वर्ष विश्व फोटो पत्रकारिता दिवसको अवसरमा फोटो प्रदर्शनी लगायत विविध कार्यक्रम गर्दै आएको छ। फोटो प्रदर्शनी भने 3 वर्ष अघिबाट मात्रै सुरु गरेको र त्यसैको निरन्तरता स्वरूप प्रदर्शनीको आयोजना गरिएको राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राज ओन्तले बताउनुभयो। उहाँले जलवायु परिवर्तनले विश्वमा पारेको प्रभावसँगै हिमालमा परेको असरको जानकारी दिने उद्देश्यले प्रदर्शनी गरिएको बताउनुभयो। उहाँले फोटो प्रदर्शनीमा 40 फोटो पत्रकारले खिच्नु भएको 55वटा हिमालका फोटाहरू राखिएको बताउनुभयो। डेङ्गु नेपालका 74 जिल्लामा फैलिएको छ। त्यसमध्ये एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी तनहुँमा छन्। सन् 2024 को सुरु अर्थात् गत पुसको मध्यदेखि हालसम्म 3755 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गण्डकीमा 1448, बागमतीमा 928 डेङ्गु सङ्क्रमित फेला परेका छन्। त्यस्तै कोशीमा 639, लुम्बिनीमा 328, सुदूरपश्चिममा 295, मधेसमा 65, कर्णाली प्रदेशमा 52 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। जिल्लागत रूपमा सबैभन्दा धेरै तनहुँमा 715, काठमाडौँमा 354, कास्कीमा 274, झापामा 147, चितवनमा 145, पर्वतमा 136, मकवानपुरमा 90, गोर्खामा 85 जना डेङ्गु सङ्क्रमित भेटिएका छन्।
माथिल्लो भेगमा हिमपहिरो फुटेर आएको बाढीका कारण सोलुखुम्बुको खुम्बु पासाङ ल्यामो गाउँपालिका 5 थामेका 20वटा घर, होटलसहित स्वास्थ्य चौकी र विद्यालय समेत बगायो। यो ठुलो दुर्घटनाबाट पनि कुनै मानवीय क्षति भएन। स्थानीयले दिएको जानकारी अनुसार 55 वर्षीय डिङमा नुरु शेर्पा पहिरोपछि बेपत्ता भएका थिए। स्थानीयले दिएको सोही जानकारीलाई आधार मानेर 2 दिनसम्म प्रहरीले शेर्पाको खोजी गर्यो। थामेको बस्तीमा पसेको बाढीदेखि दुधपोखरी नदीको तलसम्म पुगेर प्रहरीले उनको खोजी गरेको थियो। तर शेर्पा एकाएक 2 दिनपछि आइतबार भदौ 2 गते अपराह्नमा भेटिए। स्थानीयले दिएको जानकारी अनुसार उनी राम्रोसँग सुन्न र बोल्न सक्दैनन्। उनी बाढी आएको दिन साउन 32 गते थामेमै रहेको स्कुलमा रात बिताएका रहेछन्। बाढी आउँदा उहाँ थामेमै हुनुहुँदो रहेछ। भुषालले भन्नुभयो, बाढी अघिसम्म गाउँमै देखिएका उनलाई अन्यले नदेखेपछि बेपत्ता भए भनेर प्रहरीलाई खबर गरेका रहेछन्। त्यसपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। शुक्रबार राति बाढीले छतविच्छेद बनाएको विद्यालयको भवन छेउमा शेर्पाले रात कटाएका रहेछन्। रातभर त्यही स्कुलमा बसेर उहाँ भोलिपल्ट बिहानै माथितिर लाग्नुभएछ, भुषालले भन्नुभयो। भुषालका अनुसार थामेको माथिल्लो गाउँमा पनि उनको अर्को घर छ। सोही घरमा गएर उनी शनिबार बिहानैबाट बसेको उहाँले जानकारी दिनुभयो। शेर्पाको थामे बस्तीमा खोजी भइरहेको थाहा पाएपछि स्थानीयले प्रहरीलाई भेटिएको खबर गरेका थिए। थामेको बाढीपछि अहिले दुधकोशीले आफू बग्ने धार बदल्न थालेको छ। नदीले धार बदलेर कटान गर्न थालेपछि वडा नम्बर 3 मा पर्ने टोकटोक गाउँका 3 घरमा क्षति पुगेको छ भने 4वटा जोखिममा रहेको गाउँपालिकाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय महिला भलिबल टिम र अफिसियल टोलीलाई हिजो बिहान भेट्नु भएको छ। बालुवाटारमा ब्रेकफास्ट सहितको भेटघाटमा प्रधानमन्त्रीले करिब 2 घण्टा बिताएको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली खेल प्रशिक्षक तथा खेलाडीबीच नेपाली भलिबलले हालसम्म हासिल गरेका उपलब्धि, थप पूर्वाधार विकास र आगामी अन्तर्राष्ट्रिय खेलमा नेपालको विजय कसरी सुनिश्चित गर्ने भन्ने विषयमा छलफल केन्द्रित भएको थियो। मुलुकको कार्यकारी प्रमुखसँग सम्भवतः पहिलोपटक यस प्रकारको भलाकुसारी गर्ने अवसर आफूहरूले पाएको र यसबाट उत्साहित तुल्याएको खेल नेतृत्वकर्ता, प्रशिक्षक र खेलाडीले बताएका छन्। प्रधानमन्त्री ओलीसँगको छलफलमा सो टिमका मुख्य प्रशिक्षक जगदीश भट्ट, कप्तान अरुणा साई, नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र चन्द, खेलाडी सरस्वती चौधरी लगायत सहभागी रहनु भएको थियो। प्रधानमन्त्री ओलीले प्रतियोगिताका उपविजेता खेलाडीलाई नेपाल सरकारले झनै 3 लाख रुपियाँ दिने निर्णय गरिसकेको जानकारी दिनुभयो। उहाँले यस क्षेत्रको माग अनुसार अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल बनाउने सङ्कल्प पनि गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ कि सरकारको ढुकुटीमा धेरै रकम छैन, तर हामी गर्नै पर्ने कामहरू गर्नेछौँ। आगामी खेलमा जित्छौँ। जुन तपाईँहरूको मनोबल छ त्यो साकार होस्। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामीले खेल खेल्ने भनेकै जित्नका लागि हो, त्यसकारण राम्रो ध्यान दिएर जित्छु भन्ने आशा बोकेर लाग्नुहोस्, सफलता पक्कै मिल्छ। ब्याङ्कहरूको उठ्न नसकेको ब्याज 2 वर्षमै करिब 100% बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार 2081 असार मसान्तमा पाकेर उठ्न नसकेको ब्याज 1 खर्ब 19 अर्ब 59 करोड रुपियाँ बराबर पुगेको छ। असार 2079मा यस्तो रकम करिब 61 अर्ब 35 करोड रुपियाँ मात्रै रहेकोमा पछिल्लो 2 वर्षमै करिब 100% बढेको छ। नेपाल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्डका अनुसार वित्तीय विवरण तयार गर्नुपर्ने हुन्छ। ब्याङ्करले पाकेको ब्याजलाई आम्दानी मानेर नाफा नोक्सानको स्थिति आकलन गर्छन्, तर ब्याज उठेको छैन भने राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार त्यस्तो रकमबाट ब्याङ्करले आयकर तिर्ने र कर्मचारी बोनसका लागि छुट्याएर बाँकी रकम नियामकीय जगेडा कोषमा छुट्याउनु पर्ने हुन्छ। ब्याङ्करले एक्रुअल आधारमा वित्तीय विवरण तयार गर्दा नउठेको ब्याजलाई पनि आम्दानी जनाउनु पर्ने हुन्छ। यस्तो ब्याज अब असारसम्म 1 खर्ब 19 अर्ब 59 करोड पुगेको छ। असार 2080मा 79 अर्ब रहेको यस्तो ब्याज एक वर्षमा करिब 20 अर्ब अर्थात् 19.8% बढेको छ। असार 2079को तुलनामा असार 2080मा 62.7%ले बढेको थियो। 20 अर्ब उठ्न नसकेको ब्याजमा वृद्धि र गैर ब्याङ्किङ सम्पत्ति समेत सोही हाराहारीमा बुक गरेका ब्याङ्करले नाफाबाट 20% अनिवार्य जगेडा कोषमा छुट्याउनु पर्दा 70 अर्बभन्दा धेरै नाफा आर्जन गर्दा पनि लाभांश बाँड्ने क्षमता भने कमजोर देखिएको छ। ब्याङ्करले उठ्न नसकेको ब्याजबाट कर र कर्मचारी बोनसका लागि रकम छुट्याएपछि करिब 63% रकम नियामकीय जगेडा कोषमा छुट्याउनु पर्ने हुन्छ। यस्तै गैर ब्याङ्किङ सम्पत्ति बुक गर्दा पनि उठ्न बाँकी ब्याज नदेखिए आयकर र कर्मचारी बोनस छुट्याएर बाँकी करिब 63% नै नियामकीय जगेडामा छुट्याउनुपर्छ। उठ्न बाँकी ब्याज उठे सेयरधनीलाई लाभांश बाँड्न पाइन्छ भने गैर ब्याङ्किङ सम्पत्ति बुक गर्दा त्यसलाई बिक्री गरेपछि त्यसबाट लाभांश बाँड्ने गरी नियामकीय जगेडा कोषबाट सञ्चित नाफामा सार्न सकिन्छ। ब्याङ्करले ब्याज उठाउन नसक्दा खुद कर्जा विस्तार न्यून भए पनि ब्याङ्क तथा वित्तीय संस्थाको निजी क्षेत्रतर्फको दाबी 51 खर्ब 93 अर्ब 56 करोड पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत असार मसान्तसम्म ब्याङ्करले उठाउन नसकेको ब्याज मध्ये वाणिज्य ब्याङ्कको मात्रै 1 खर्ब 8 अर्ब पुगेको छ। 44 खर्ब 94 अर्ब 16 करोड सावा र उठ्न नसकेको ब्याज समेत वाणिज्य ब्याङ्कहरूको निजी क्षेत्रमाथिको दाबी 45 खर्ब 96 अर्ब 25 करोड रुपियाँ पुगेको छ। यस्तै विकास ब्याङ्कहरूको उठ्न नसकेको ब्याज 7 अर्ब 99 करोड सहित निजी क्षेत्रमाथिको दाबी करिब 4 खर्ब 90 अर्ब पुगेको छ। त्यसैगरी फाइनेन्स कम्पनीको उठ्न नसकेको ब्याज 11 अर्ब 92 करोड पुग्दा निजी क्षेत्रमाथिको कुल दाबी 1 खर्ब 7 अर्ब 51 करोड पुगेको छ। T20 franchise league Nepal Premier League आगामी मङ्सिर 15 गतेदेखि हुने भएको छ। नेपाल क्रिकेट सङ्घ सोमबार प्रतियोगिताको मिति घोषणा गरेको छ। 15 मङ्सिरदेखि हुने प्रतियोगिता 6 पुससम्म चल्नेछ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिताको लोगो सार्वजनिक गर्नुभएको छ। नेपालका तीव्र गतिका बलर अविनाश बोहराले अस्ट्रेलियाको सिडनी स्थित स्थानीय क्लबबाट क्रिकेट खेल्ने भएका छन्। बोहराले एपिङ बुल्स क्रिकेट क्लबसँग सम्झौता गरेका छन्। क्लबले उनीसँग सम्झौता भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। उनी सिजन 2024-25 सम्मका लागि आबद्ध भएको क्लबको भनाइ छ। क्लबले सिडनीको प्रदेश स्तरको क्रिकेट प्रतियोगिता खेल्ने गर्छ। विभिन्न स्थानीय प्रतियोगिता खेल्नका लागि उनी सिनियर टोलीमा आबद्ध भएका हुन्। क्लबमा एक अन्तर्राष्ट्रिय क्रिकेटर पाएकोमा हामी धेरै उत्साहित छौँ, क्लबको भनाइ छ। गत असारमा अमेरिका र वेस्ट इन्डिजमा सकिएको आइसिसी T20 विश्वकप 2024मा अविनाश नेपाली टोलीका महत्त्वपूर्ण बलर थिए। विश्वकप खेलेर उनी अस्ट्रेलिया पुगेका थिए। पारिवारिक कारणले अस्ट्रेलियामा बस्दै आएका अविनाशका लागि त्यहाँको क्लबमा आबद्ध भएपछि सहज भएको छ। यद्यपि उनी नेपालको एक दिवसीय टोलीमा भने छैनन्। नेपालको प्रारम्भिक राष्ट्रिय टोली हाल आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत क्यानाडा र अमेरिकामा हुने एक दिवसीय सिरिजको तयारीका लागि भारतको बेङ्गलोरमा अभ्यास गरिरहेको छ। बाँकी स्थित नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामै उप्किएको छ। राष्ट्रिय खेलकुद परिषदले नेपालगञ्ज रङ्गशालामा उक्त सिन्थेटिक ट्र्याक लगाएको थियो। राखेपले सिन्थेटिक ट्र्याक निर्माण गर्न ठेकदार कम्पनी पञ्चकन्या जेबी ललितपुरलाई ठेक्का दिएको थियो। निरन्तरको वर्षासँगै सिन्थेटिक ट्र्याक उप्किएपछि स्थानीयवासीले उक्त सिन्थेटिक ट्र्याकको गुणस्तरमाथि प्रश्न उठाएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्वाध्यक्ष एवं नागरिक अगुवा कृष्णप्रसाद श्रेष्ठले उप्किएको सिन्थेटिक ट्र्याकको गुणस्तरबारे छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। निर्माण सम्पन्न भएको एक महिनामै ट्र्याक उप्किनु भनेको एकदमै कम गुणस्तरको सामान प्रयोग भएको भन्ने बुझ्नुपर्छ। उहाँले भन्नुभयो, ठेकदार कम्पनीले उक्त ट्र्याक राखेपलाई हस्तान्तरण गर्न बाँकी नै छ। सिन्थेटिक ट्र्याक निर्माणका क्रममा राखेपले केन्द्रबाटै इन्जिनियर तथा कर्मचारी टोली खटाएको थियो। लुम्बिनी प्रदेश र जिल्ला स्थित खेलकुदका पदाधिकारीका अनुसार निर्माण गर्न छुट्टै अनुगमन समिति नहुँदा ठेकदार कम्पनीले मनपरी काम गर्दै आएको छ। ललितपुरको सानेपामा एक महिलामाथि सामूहिक बलात्कारको प्रयास भएको छ। बलात्कार प्रयास गरेको आरोपमा जिल्ला प्रहरी परिसर ललितपुरमा जबरजस्ती करणी उद्योगमा जाहेरी दर्ता भएको छ। घटना 31 असारको रौतड घर भएकी एक महिला सानेपा स्थित श्रीमानको कोठामा साँझ 7 बजीतिर आइपुगेकी थिइन्। पीडित महिलाका अनुसार त्यति बेला उक्त कोठामा उनका देवर मात्रै थिए, श्रीमान भने काममा थिए। त्यसपछि अर्का दुई व्यक्ति प्रवेश गरेर आफूमाथि बलात्कारको प्रयास गरेको उनको दावी छ। बलात्कार प्रयास गर्नेलाई आफ्ना देवरले समेत सहयोग गरेको उनको आरोप छ। पीडित महिलाका देवरका साथै रौतडको विश्रामपुर घर भएका अन्दाजी 32 वर्षीय सचिन यादव, रौतडकै परोहा नगरपालिका 4 घर भएका अन्दाजी 22 वर्षका विपुल यादव समेत गरी 3 जना व्यक्तिले आफूमाथि बलात्कारको प्रयास गरेको पीडित महिलाको दावी छ। बलात्कारको प्रयास गरेका बेला प्रतिकार गर्दा शरीरका विभिन्न भागमा चोटपटक समेत लागेको उनले बताएकी छन्। घटना भएको एक महिना बितिसक्दा समेत प्रहरीले आरोपितहरूलाई पक्राउ नगरेको उनको गुनासो छ। तर पीडितबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले बताउनुभयो। 6 साउनमै जब पीडितको मेडिकल समेत जाँच गरेर घटनाको अनुसन्धान अगाडि बढाइएको उहाँले बताउनुभयो। 6 साउनमै जबरजस्ती करणी उद्योगको कसरमा जाहेरी दर्ता गरेर कानुनी प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनुभयो। आरोपीहरू फरार भएकाले खोजीको क्रम जारी रहेको प्रहरीले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका सयौं चिकित्सकले सोमबार स्वास्थ्य मन्त्रालय नजिकै विरोध प्रदर्शन गरेका छन्। स्वास्थ्य सेवाकर्मीलाई हिंसाबाट जोगाउन र सरकारी अस्पतालमा बलात्कार र हत्याको शिकार भएकी सहकर्मीलाई न्याय दिन कडा कानुनको माग गर्दै चिकित्सकहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। न्याय ढिलाइ हुनु न्याय नपाउनु हो जस्ता नारासहित प्रदर्शन गरिरहेका चिकित्सकहरूलाई नयाँ दिल्ली स्थित मन्त्रालय बाहिर निशुल्क बहिरङ्ग सेवा स्थापना गर्न खोज्दा प्रहरीले रोकेको थियो। पश्चिम बङ्गालको राजधानी पूर्वी सहर कोलकातामा अगस्त 9मा 31 वर्षीय प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्यापछि भारतभरका चिकित्सकले विरोध प्रदर्शन र मैनबत्ती मार्च गरेका छन्। उनीहरूले गैर आकस्मिक बिरामीहरूको हेरचाह गर्न अस्थायी रूपमा अस्वीकार गरेका छन्। सहकर्मीमाथि भएको आक्रमणले सम्पूर्ण भारतका अस्पताल र मेडिकल क्याम्पसहरूमा स्वास्थ्य सेवाकर्मीको संवेदनशीलतालाई उजागर गरेको चिकित्सकहरूले बताएका छन्। उनीहरूले ड्युटीमा रहेका चिकित्सकहरूमाथि हुने कुनै पनि आक्रमणलाई जमानतको सम्भाव्यता बिना अपराध बनाउने, अस्पतालमा सुरक्षा बढाउने र उनीहरूलाई आराम गर्न सुरक्षित स्थान बनाउने लगायतका कडा कानुनको माग गरेका छन्। प्रदर्शनकारी चिकित्सक डेजी सिंहले भनिन्, यदि एउटी महिला कार्यस्थलमा अस्पतालमा सुरक्षित छैनन् भने मलाई आश्चर्य लागेको छ कि यो मुलुकमा कुन महिला सुरक्षित छन्। सरकारले चिकित्सकलाई काममा फर्कन आग्रह गर्दै उनीहरूको मागप्रति समिति गठन गरेको बताएको छ। कोलकाताको आरजी मेडिकल कलेज एन्ड हस्पिटलमा प्रशिक्षार्थी चिकित्सकको बलात्कार र हत्याले महिला विरुद्धको हिंसाको पुरानो मुद्दामा आक्रोशलाई बढाएको छ। अस्पतालमा कार्यरत एक प्रहरी स्वयंसेवकलाई पक्राउ गरी अपराधको आरोप लगाइएको छ। तर पीडितको परिवारले यो सामूहिक बलात्कार भएको र त्यसमा थप व्यक्ति संलग्न रहेको बताएको छ। सङ्घीय अनुसन्धान घटनाको अनुसन्धान गरिरहेका छन्। हजारौं मानिस, विशेष गरी महिलाहरूले चिकित्सकलाई न्यायको माग गर्दै कोलकाताको सडकमा जुलुस निकालेका छन्। सन् 2012मा दिल्लीमा गुडिरहेको बसमा 23 वर्षीय छात्राको सामूहिक बलात्कार र हत्यापछि लागू गरिएको कडा कानुनका बावजुद भारतमा महिलाहरूले बढ्दो हिंसाको सामना गरिरहनु परेको उनीहरूले बताएका छन्। उक्त आक्रमणले सांसदहरूलाई समेत यस्ता अपराधका लागि कडा सजायको आदेश दिन र बलात्कारका मुद्दाहरूमा सरकारले बारम्बार अपराध गर्नेलाई मृत्युदण्डको पनि व्यवस्था गरेको छ। कडा कानुन बने पनि भारतमा महिला विरुद्ध यौन हिंसा व्यापक समस्या बनेको छ। राष्ट्रिय अपराध रेकर्ड ब्युरोका अनुसार सन् 2022मा प्रहरीले बलात्कारका 31,516 रिपोर्ट रेकर्ड गरेको थियो। यो आँकडा सन् 2021को तुलनामा 20%ले बढी हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन गाजामा युद्धविराम र बन्धक रिहाईका लागि प्रयास अगाडि बढाउन यति बेला इजरायलको भ्रमणमा रहेका छन्। बीबीसीका अनुसार गत वर्ष अक्टोबरमा इजरायल र हमासबीच युद्ध सुरु भए यता ब्लिङ्केन नवौं पटक इजरायल पुगेका हुन्। गत हप्ता दोहामा भएको शान्ति वार्ताका क्रममा अमेरिकाले युद्धविराम सम्झौता हुने आशा व्यक्त गरेको थियो। हमासले इजरायली सेनाले गाजापट्टि पुरै छाड्नुपर्ने माग गरिरहेको छ। एन्टोनी ब्लिङ्केनले यो भ्रमणका क्रममा इजरायली सैनिकलाई सम्झौताका लागि दबाब दिने प्रयास गर्न सक्नेछन्। अमेरिकाले अर्को हप्तासम्म इजरायल र हमासबीच शान्ति सम्झौता गराउन सकिने आशा गरेको छ, तर यस विषयमा इजरायल र हमास दुवै पक्षबाट कुनै सकारात्मक प्रतिक्रिया आएको छैन। दुवैले एकअर्कालाई शान्ति सम्झौतामा अवरोध गरेको आरोप लगाइरहेका छन्। आइतबार जारी गरेको विज्ञप्तिमा हमासले इजरायली प्रधानमन्त्रीले युद्धलाई लम्ब्याउने उद्देश्यका साथ सम्झौताका लागि नयाँ शर्त र माग राखेको आरोप लगाएको छ। हमासले शान्ति सम्झौता असफल हुनुको सबैभन्दा ठूलो कारण इजरायल रहेको जिकिर गरेको छ। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले बेलायतको अक्सफोर्ड विश्वविद्यालयको कुलपति बन्न उम्मेदवारी दिएका छन्। आगामी अक्टोबरमा अक्सफोर्डमा पढेका विद्यार्थी र कर्मचारीले भोट हाल्ने निर्वाचनमा भाग लिन 71 वर्षीय इमरानले आवेदन दिएको बेलायती पत्रिका द गार्डियनले जनाएको छ। उम्मेदवारीका लागि आवेदन दिने अन्तिम दिन आइतबार सकिएको छ, तर अक्सफोर्डले को को उम्मेद्वार भयो भनेर जानकारी अक्टोबरमा मात्रै दिने भएको छ। तर इमरानका सल्लाहकार सैयद जुल्फी बुखारीले उनले उम्मेदवारीका लागि आवेदन दिएको पुष्टि गरेका छन्। शताब्दीौंदेखि अक्सफोर्डको कुलपतिको निर्वाचनका लागि उम्मेद्वार र मतदाता अक्सफोर्डको औपचारिक पोसाकमा विश्वविद्यालयमै उपस्थित हुनुपर्थ्यो, तर नयाँ नियमले उम्मेदवारी दिन र भोट हाल्न अनलाइनबाटै मिल्ने भएकाले अक्सफोर्डमा पढेका इमरानले जेलमा बसेर पनि उम्मेदवारी दिन पाएका हुन्। कार्यकारी पद नभए पनि अक्सफोर्डका कुलपतिले उपकुलपति चयन गर्ने समितिको अध्यक्षता गर्नेछन्, नियमन गर्ने र चन्दा उठाउने लगायत काममा संलग्न हुन्छन्। हङकङ बेलायतबाट चीनलाई हस्तान्तरण गरेका बेला अन्तिम गभर्नर क्रिस प्याटन हाल अक्सफोर्डका कुलपति छन्। अक्सफोर्डको अभिलेख अनुसार सन् 2003देखि सो पदमा रहेका उनी 159औं कुलपति हुन्। इमरान अहिले राजनीतिक प्रतिशोधका लागि राज्यद्वारा लगाइएका विभिन्न मुद्दामा सजाय पाएर जेलमा छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्न लागेको भारतीय विदेश मन्त्रालयले जानकारी गराएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनलाई अँगालो हालेको भन्दै युक्रेनले आलोचना गरेको केही हप्तापछि उनको यो भ्रमण तय भएको हो। भारतीय विदेश मन्त्रालयले भ्रमणको मिति भने खुलाएको छैन, तर भारतीय सञ्चार माध्यमका अनुसार पोल्यान्ड र युक्रेनको यो भ्रमण यसै साताको अन्त्यमा हुनेछ। मस्कोसँग आफ्नो देशको ऐतिहासिक न्यानो सम्बन्ध कायम राख्ने र क्षेत्रीय प्रतिद्वन्द्वी चीन विरुद्ध पश्चिमा राष्ट्रसँग घनिष्ठ सुरक्षा साझेदारी कायम गर्ने बीचको सन्तुलनलाई कमजोर बनाएको आरोप उनका आलोचकले लगाउने गरेका छन्। उनको सरकारले द्वन्द्व सुरु भएको 2 वर्षभन्दा बढी अवधिमा युक्रेनमा रुसले गरेको आक्रमणको स्पष्ट विरोध गरेको छैन, तर दुवै पक्षलाई वार्ताका माध्यमबाट आफ्ना मतभेदहरू समाधान गर्न आग्रह गरेको छ। जुलाईमा युक्रेनका विभिन्न सहरमा रुसी आक्रमणका कारण 3 दर्जनभन्दा बढी व्यक्तिको मृत्यु भएको र किभ स्थित एक बाल अस्पतालमा ठूलो क्षति भएको एक घण्टापछि मोदीको मस्को भ्रमण भएको थियो। भारत र रुस बीच शीतयुद्धदेखि नै घनिष्ठ सम्बन्ध रहँदै आएको छ, जसका कारण क्रेमलिन भारतलाई हतियार उपलब्ध गराउने प्रमुख राष्ट्र बनेको छ। युक्रेन द्वन्द्व सुरु भएदेखि रुस मूल्य कटौती सहितको कच्चा तेलको भारतका लागि प्रमुख आपूर्तिकर्ता बनेको छ। यसले पश्चिमी प्रतिबन्धहरू लगाएपछि धेरै आवश्यक निर्यात बजार प्रदान गरेको छ। यसले उनीहरूको आर्थिक सम्बन्धलाई नाटकीय रूपमा पुनर्संरचना गरेको छ। भारतले मस्कोको युद्ध कोषलाई बलियो बनाउन सहयोग गरेको छ भने सहुलियत दरको कच्चा तेलको आयातले भारतको अरबौं डलर बचत गरेको छ। तर रुसको युक्रेनसँगको लडाईँमा भारतको पनि मानवीय क्षति भएको छ। नयाँ दिल्लीले रुसी सेनासँग सहयोग रोजगारको सम्झौता गरेको छ, तर युक्रेनमा फ्रन्टलाइनमा लड्न पठाइएका व्यक्तिको सुरक्षाका लागि मस्कोलाई आफ्ना धेरै नागरिक फिर्ता गर्न दबाब दिएको छ। यस द्वन्द्वमा कम्तीमा 5 भारतीयको मृत्यु भएको छ। पश्चिमा शक्तिहरूले चीन र एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभाव विरुद्ध भारतसँग बलियो सम्बन्ध विकास गरेका छन् भने नयाँ दिल्लीलाई रुसबाट टाढा रहन दबाब दिइरहेका छन्। भारत अमेरिका, जापान र अस्ट्रेलियासँग क्वाड समूहमा सामेल छ, जसले एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो आक्रामकताको विरुद्धमा आफूलाई उभ्याएको छ।
सुडानका अधिकारीहरू र विज्ञहरूका अनुसार सुडानमा लामो समयदेखि जारी द्वन्द्वका कारण देशको स्वास्थ्य क्षेत्रमा गम्भीर असर परेको छ। वार्षिक भारी वर्षा र बाढीका कारण सुडानमा हैजा र अन्य संक्रामक रोगहरू तीव्र रूपमा फैलिरहेका छन्। सुडानका स्वास्थ्य मन्त्रीले देशमा हैजाका घटनाक्रमको संख्या 354 पुगेको बताएका छन्, जसमा 22 जनाको मृत्यु भएको छ। सुडानको स्वास्थ्य मन्त्रालयका अनुसार हैजाको प्रकोप मुख्यतया युद्धका कारण बिग्रिएको वातावरणीय अवस्था र धेरै क्षेत्रमा असुरक्षित पानीको प्रयोगका कारण भएको हो। यसैबीच मन्त्रालयले मङ्गलबार देशको महामारीको अवस्थाको बारेमा आफ्नो पछिल्लो प्रतिवेदनमा गुलाबी आँखा रोग भनेर चिनिने रोगका बिरामीको संख्या 9 राज्यमा 2689 पुगेको बताएको छ। सुडानको गृह मन्त्रालयका अनुसार भारी वर्षा र बाढीका कारण सुडानका विभिन्न भागमा जुन महिनादेखि अहिलेसम्म 68 जनाको मृत्यु भएको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 40,099 पुगेको गाजा आधारित स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। अक्टोबर 2023मा प्यालेस्टाइन इजरायली द्वन्द्व सुरु भएदेखि गत 24 घण्टामा इजरायली सेनाले 25 जनाको ज्यान लिएको छ भने अन्य 72 जना घाइते भएका छन्, जसमा कुल मृत्यु हुनेको संख्या 40,099 पुगेको छ र घाइतेको संख्या 92,609 पुगेको छ। धेरै पीडितहरू भग्नावशेष मुनि र सडकहरूमा पुरिएको बताइएको छ। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सिमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण सुरु गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले टाउको दुख्ने अनेक कारणहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कस्तो टाउको दुखिरहेको छ भन्ने मानिस हाम्रा वरपर प्रशस्त भेटिन्छन्। सायदै मान्छे होलान् जसको टाउको कहिल्यै नदुखेको होस्। टाउको दुख्नुका विभिन्न कारण हुन सक्छन्। कुनै कारण सामान्य हुन्छन् त कुनै जटिल। टाउको दुखेको त हो नि भनेर लापरवाही कहिले पनि गर्नु हुँदैन। कहिलेकाहीँ तनावले टाउको दुख्नु सामान्य हो, तर टाउको दुख्ने समस्यालाई सधैँ सामान्य ठानेर बस्दा यसले पछि जटिल समस्या पनि निम्त्याउन सक्छ। सामान्य रूपको टाउको दुखाइको समय परिवर्तन हुँदै गयो भने चिकित्सकको सल्लाह लिनुपर्छ। जस्तै बिहान मात्र दुख्ने टाउको बेलुकी पनि दुख्न थाल्यो, कम दुख्ने टाउको बढी दुख्न थाल्यो भने सावधानी अपनाउनुपर्छ। निरन्तर टाउको दुख्ने समस्या छ भने पछि गएर ब्रेनमा पानी जम्ने, ट्युमर पलाउने, रगत जम्ने सम्भावना उमेर अनुसार बढ्दै जान्छ। उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल भएका बिरामीले टाउको दुखाइमा विशेष सावधानी अपनाउनुपर्छ। टाउको दुखाइ मात्र हो कि सँगसँगै अन्य समस्या पनि छन् भन्नेमा ध्यान दिनुपर्छ। जस्तै कोही टाउको दुखाइसँगै बेहोस हुने गर्छन्। यो समस्या जटिल हुन सक्छ। बेहोस हुनुका विभिन्न कारण हुन सक्छन्। कतिपय सामान्य बेहोसी हुन्छन्, तर कतिपय अवस्थामा टाउको दुखाइको असरले बेहोस पनि हुने गर्छन्। केही मानिस टाउको दुखाइ सहन नसकेर बेहोस हुन्छन् भने कोही ब्रेन ट्युमर, रगत जमेर, पानी जमेर बेहोस हुने गर्छन्। छारे रोगमा पनि टाउको दुखाइ हुन्छ। छारे रोगको उपचारपछि टाउको दुखाइ पनि ठिक हुन्छ। नसाको रोगका कारण पनि टाउको दुखाइ हुने गर्छ। नसा सम्बन्धी समस्या लिएर आउने 50% बिरामीलाई टाउको दुख्ने समस्या हुन्छ। टाउको दुखाइका विभिन्न कारणमध्ये सबैभन्दा बढी देखिने कारण चाहिँ तनाव हो। तनावका कारण हुने टाउको दुखाइ खास गरी मानसिक तथा शारीरिक धपेडीले हुन्छ। हरेक मानिसका आफ्ना समस्यासँगको तनाव हुन्छ। तनावको उपचार दुई तरिकाले गर्न सकिन्छ। एक बिरामी आफैले, अर्को चिकित्सकीय। बिरामीले आफै प्रयास नगरेसम्म चिकित्सकको एकल प्रयासले तनाव ठिक हुँदैन। तनाव हुने व्यक्तिले सर्वप्रथम तनाव कम गर्नुपर्छ। तनाव बढी भए शरीरलाई पनि असर गर्छ। टाउको दुखाइको अर्को कारण हो माइग्रेन। टाउकोमा एक किसिमको नसाको कमजोरीका कारण माइग्रेन हुन्छ। माइग्रेनमा अकस्मात टाउको दुखाइ सुरु भएर घन्टौँ वा लगातार केही दिनसम्म दुख्ने हुन्छ र दुखाइ बिस्तारै कम हुँदै जान्छ। हर्मोनको अस्थिरताले गर्दा माइग्रेन पुरुषमा भन्दा बढी महिलामा देखिन्छ। हर्मोनको मात्रा पुरुषमा भन्दा महिलामा बढी असन्तुलित हुने हुँदा महिलामा माइग्रेन धेरै देखिएको हो। 10-12 वर्षपछि महिलामा शारीरिक परिवर्तन सुरु हुन्छ, त्यसपछि महिनावारी हुन्छ। महिनावारी र गर्भवतीको समयमा हर्मोन परिवर्तन हुन्छ। त्यसैगरी बच्चा जन्मिएपछि पनि हर्मोन परिवर्तन हुन्छ। त्यसै क्रममा 40-45 वर्षपछि महिनावारी सुक्ने समयमा पनि हर्मोन परिवर्तन हुन्छ। हर्मोन परिवर्तन भइरहने हुनाले महिलामा माइग्रेन बढी देखिएको हो। प्राय माइग्रेनका बिरामीले एक महिना औषधि सेवन गरेपछि ठिक भएको महसुस गर्छन् र औषधि बन्द गर्छन्। यसले टाउको दुखाइ बल्झिन सक्छ। त्यसैले नियमित औषधि सेवन माइग्रेनबाट बच्ने एकमात्र उपाय हो। कहिलेकाहीँ रुगाखोकी, ज्वरो, पिनासका कारण पनि टाउको सामान्य दुख्ने गर्छ। यस्तो दुखाइ साधारण र खतरा नभएकाले सामान्य उपचारपछि ठिक हुन्छ। यी बाहेक शरीरको अन्य कुनै भागको असरका कारण पनि टाउको दुख्न सक्छ, जसलाई सेकेन्डरी टाउको दुखाइ भनिन्छ। जुनै कारणले पनि टाउको दुखेको हुन सक्छ, तर समस्या बल्झिँदै गएपछि यसले जटिलता थप्दै जान्छ। सामान्य उपचारपछि टाउको दुखाइ कम भएन भने चिकित्सकको सल्लाह लिनु नै उचित हुन्छ। त्यसैले टाउको दुखाइको क्रम दोहोरिने वा बढ्ने भयो भने तत्काल चिकित्सकको सल्लाह लिएर निदानतर्फ लाग्नु नै बुद्धिमानी हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।